छ। गर्ने त गर्छन् कि इम्प्लिमेन्टेसन छैन क्या। गर्ने त सबै कुरा ट्राई त गरिरहेको छ।
गर्छ त अब भनेछ ब्याचलर पासलाई 20 लाखसम्म कर्जा भनेछ। अनि आजसम्म एकजना खाएको मान्छे मलाई उपस्थित गराइदिनु के। मै गएँ त्यो ब्याङ्कमा, एउटा ब्याङ्कमा एभरेस्ट ब्याङ्कमा, खैले मेरो चाहिँ लाइसेन्स लिएर 20 लाख रुपियाँ मलाई चाहियो भनेर इन्कम सोर्स खोज्छ, के खोज्छ त, यो खोज्छ ऊ। अब ल कहाँबाट इन्कम सोर्स ल्याउँछ त्यसले?
जेमा पनि यस्तो हो।
20 लाख रुपियाँ लिनलाई बिचार भर्खर ब्याचलर पास गरेको मान्छेको के इन्कम सोर्स हुन्छ र? उसले त केही स्टार्टअप बिजनेस गर्छु भनेर लोन लिन उसलाई इन्कम चाहिन्छ।
त्यही त करप्सन हौ।
अनि यस्तो यो नै मिले छैन के यस्ता कुरा नै।
लास्टमा बनाउने के अरे गर्न चाहिँ गर्न खोजे गरे जस्तो गर्ने, अनि तर इम्प्लिमेन्टेसन पनि छैन। अनि त्यसमाथि नमिल्ने तरिकाले गरिदिने क्या, कुराहरू पनि नमिल्ने क्या, त्यस्तो टाइपको छ क्या। अनि त्यसरी त गाह्रो भइहाल्छ नि कसरी।
अब यो जुन नीति आज 20 लाखसम्म कर्जा युवा व्यवसायलाई प्रमाणपत्र धितो राखेर भन्ने कुरा आएको छ नि, त्यो धितो राखेर त कतिले
त्यो त एकदमै एकदमै त्यो तपाईँको अस्तिको दिनमा केपी बाले ल्यापटपको कुरा ल्याए होइन, कतिजनाले त्यो कुराहरू युज गरे भन्नु त?
त्यही त
ए यहाँ बोलो सक्यो
ब्याज
कस कसको ल यही जोडिएका तपाईँको 13,000 साथीमध्ये कतिले ल्यापटप लियो होला?
क्या।
3 जनाले ल्याएको छैन होला।
यस्तो यस्तो बोल्ने यस्तो छ क्या हाम्रोमा चाहिँ के छ, बोल्ने प्रविधि बढी भयो, काम गरेर बोल्ने is another thing, त्यो भएन क्या। यहाँ चाहिँ सुरुमा गफ फटाफट घपाटा गफ दिइहाल्ने, अब गफ दिएर मक्ख पारिहाल्ने, अनि इम्प्लिमेन्टेसन नगर्ने। अब तर नर्मली चाहिँ बाहिरतिर चाहिँ के भन्छ, सुरुमा इम्प्लिमेन्टेसन हुन्छ अनि बोल्न त त्यस्तो पनि बोल्दैन, बाहिरको त के बोल्नुपर्छ र भएकै छ, गरिरहेकै छ नि त। मान्छेले काम देखाउनु पर्यो नि त।
त्यही त, तपाईँको इम्पोसिबल कुरा चाहिँ बोलिदिन्छन् कि जुन चाहिँ अब ओभर महत्त्वकाङ्क्षी हुन्छ नि, जुन गर्नै पोसिबलै हुँदैन। तपाईँको पहिला एकचोटि त्यो फेमसै छ नि, हाम्रो एउटा भूतपूर्व अथवा वर्तमान प्रधानमन्त्रीले भन्नुभएको थियो नि, तपाईँको हरेक घर घरमा पाइपबाट ग्यास जान्छ, तपाईँको चाहिँ नि अब पानी बोट नेपालमा चल्छ यताउता।
होइन होइन, यस्तो एमके सर, यो पोसिबल नहुने कुरा चाहिँ होइन। हेर्नु, हाम्रो इन्डियाबाट अहिले पेट्रोलियमै पाइपलाइनबाट आउँछ।
होइन होइन, तपाईँको जुन त्यो एक जुन टाइम फ्रेम दिनुभयो नि उहाँले, त्यो मिल्छ कि त्यो टाइम फ्रेम चाहिँ त्यो इम्पोसिबलै टाइम इम्पोसिबल नै थियो नि त।
हो
त्यो एक वर्षभित्रमा हुने त अब 10 वर्ष भनेको भए पनि पत्याउन सकिन्थ्यो होइन।
हो, त्यो चाहिँ हो।
त्यो एक वर्ष भनेपछि त अब।
हाम्रो पेट्रोल डिजल पाइपबाट त आउँछ इन्डियाबाट।
सर त्यस्तो त मेरो गाउँमा कहिले हुनै सक्दैन सर।
यस्तो हो क्या सर, जस्तो घर घरमा ग्यास पाइपलाइन ठिक छ कि, त्यो घर घरमा ग्यास पाइपलाइनको चाहिँ आधार बेस खडा गरेको देखिएन के।
हो, काम इम्प्लिमेन्टेसन भएन, बोल्ने मात्रै भयो क्या, त्यही हो क्या कुरा। मेरो पनि कुरा त्यही हो।
बेस खडा गरेको देखियो भने ए हुँदैछ है, हामी जतिको त बुझिन्छ नि त, 5 वर्ष त ल्याउँछ केपीले अथवा 10 वर्ष त ल्याउँछ यसले। त्यो त बेस खडा गर्नु पर्यो नि पहिला, घर घरमा ग्यास पाइप ल्याउनलाई के गर्नुपर्छ?
सर त्यो केपी सरको कुरा गर्नुभयो, केपी ओलीको कुरा गर्नुभयो। म डडेलधुराको मान्छे, देउबाबाको मान्छे, नजिकको मान्छे। मेरो घर जानलाई बाटो छैन यार सर। 180 पल्सर, 200 पल्सर मेरो गाडी चढ्दैन यार। त्यस्तो त बाटो छ यार, के कुरा गर्नुहुन्छ यार? 6 चोटि प्रधानमन्त्री भइसके, मर्न
अनि अनि
सरहरू यस्तो छ कि
आँटेका छन्, मर्न आँटेका छन्। सातौँचोटि प्रधानमन्त्री भए पनि मैले त्यही बाटो हिँड्नुपर्ने हो क्या?
सरहरू यस्तो छ कि हामीलाई चाहिँ हामीले चाहे पनि गर्न नसक्ने खालको इन्भाइरोमेन्ट चाहिँ हाम्रो नेपालमै नै हो।
अनि भन्नु पर्यो त दिपु सर, आफ्नो सांसदमा भन्नु पर्यो। होइन, अब
यहीँको कुरा गरौँ न, यहीँको कुरा गरौँ।
हामीले चाहेर पनि गर्न नसकेको कुराहरू चाहिँ यहाँ इम्प्लिमेन्टेसन गर्न नसकेको नि हाम्रो नेपालमै नै छ। जस्तो कि हाम्रो यहाँ उद्योगहरू कति खोल्छन्, कतिजना यहाँ छन्। जस्तो कि म एज if म यहीँ छु, कुनै म एउटा के अरे एउटा म्यानुफ्याक्चरिङ गरेर म बसौँ कि भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गर्दाखेरि पनि मैले सकिरहेको छैन कि, किनकि भन्दाखेरि चाहिँ मैले इन्डियन फेब्रिक
सकिन्न सर, सकिन्न। त्यसमा चाहिँ हजुरको पोलिटिकल्ली छैन भने केही हुँदैन सर। हजुरको कुरा काटे है, तर पोलिटिकली हजुर त्यो जोइन हुनुहुन्न भने त्यो गर्नै सक्नुहुन्न हजुरले।
हो सर हो। अब स्योरली मैले भने अघि नै एउटा कुनै पोलिटिकली एउटा मान्छे लिङ्कअप भएन भने कुनै पनि बिजनेस रन गर्नलाई गाह्रो छ नेपालमा।
हजुरको म अहिले 7 वर्षदेखि मिनिमम तपाईँको 40+ इम्प्लोइहरू चलाइरहेको छु होइन, 40+।
हजुर हजुर हजुर,
तर यस्तो गाह्रो छ नि नेपालमा, सानो काम गर्न जानुभयो भने पनि तपाईँको साउको हो भनेर चिनाउँदै गर्दाखेरि, सानो काम गर्दा एउटा सिग्नेचर गराउँदै गर्दाखेरि साउको नाम लिनुपर्छ यार। यस्तो पनि हुन्छ यार। कति यो राजस्व म तिर्न तयार छु भन्दाखेरि पनि हुन्न यार।
totally right, totally right, totally right. मलाई यहाँ सानो कामको लागि, मेरो यहाँ आफ्नो फिल्डको लागि त मान्छेलाई जिउ जिउ गर्नुपर्छ, त्यो पनि फेरि बाहिरको मान्छे लिएर आएर यहाँ काम गर्नुपर्छ। नेपालीहरूलाई यहाँ काम गर भनेर एउटा एटलिस्ट एउटा कोटको एउटा काम गर्दाखेरि सर केही नभए पनि 2000 रुपियाँ कमाइन्छ होइन नर्मल्ली। तपाईँको दिनमा दुईवटा तिनवटा कमाउन सकिन्छ।
हजुर।
6000 त यहाँ केही पनि छैन दिनको लागि। बाहिरको मान्छे आएर 6000 कमाउन सक्छ भने नेपालीहरू किन विदेश जानु पर्यो कि?
तर त्यही मान्छेलाई मैले के भन्छु भनेपछि, ल विदेश नजानु, यहीँ राम्रो छ भन्दाखेरि पनि उहाँहरू के गर्नुहुन्छ भने अल्छीको एउटा कोट सिलाइदिनुहुन्छ, बस रक्सी खाएर बसिदिनुहुन्छ, 2000 पापस त ल्याभिस लाइफ भयो उहाँहरूको।
त्यसमा एउटा ठुलो समस्या छ सर। सर हजुरको कुरामा एउटा कुरा काटेँ। म तपाईँको 7,000मा 3 वर्ष काम गरे हो। मैले काम गर्न थाले 9 वर्ष भयो, म 27 वर्षको भएँ होइन।
हजुर हजुर,
म अहिले बेसिक स्यालेरी 10,000 दिन्छु, काम सिकेको होस् नसिकेको होस्, 8 पास गरेको स्टाफ किन नहोस्, तर उनीहरूको एक्सपेक्टेसन 2 महिना नहुँदै के हुन्छ भने मेरो स्यालेरी 10,000बाट कति हुन्छ भन्ने हुन्छ क्या। काम सिकेर के छ थाहा हुन्न क्या।
एक्ज्याक्टली एक्ज्याक्टली। जस्तो कि हो, मेरोमा पनि त्यस्तै खालको स्टाफहरू धेरै नै रुनअप भएर जानुभएको छ खास चाहिँ। जस्तो कि उहाँहरूलाई पनि अब मैले 15,000 रुपियाँ दिएँ अरे बेसिक स्यालेरी, अर्को ठाउँको मान्छेले त यति दिएको छ। काम सिक्ने भन्दा नि पनि स्यालेरी बेसिस, मनी बेसिस भयो कि सबै मनी बेसिसमा गएको छन् कि।
हो। अनि त्यस्तो मान्छे म अहिले देखिरहेको छु कि सर, फेरि तिनीहरूको के छ कि मेन प्रब्लम काम सिकेन होइन, काम नसिकेर फेरि मेरै कम्पनीमा अहिले 9 जना मान्छे आइसके कि दाइ केही गरिदिनुहोस्, दाइ काम सिकाइदिनुहोस्, म गर्न चाहन्छु, सिकेपछि हुँदो रहेछ भनेर यति मान्छे आछन् कि कुरै छोडिदिनु अहिले फेरि।
हजुर हजुर।
अनि विशाल सर,
नेपालीहरूलाई चाहिँ यो के अरे ट्रेनिङहरू धेरै सिप सिकेर चाहिँ बाहिर विदेश चाहिँ जान इच्छा लाग्छ, तर हाम्रो त्यही सिप सिकेर यहाँ नेपालमै गरौँ भन्ने खालको कुनै वातावरण गरेको छैन क्या सिकेर।
अनि विशाल सर सुन्नु न, विशाल सर सुन्नु, दिपु सर पनि सुन्नु होइन।
हजुर हजुर।
हजुरहरूले भन्नुभयो यस्तो गरे मान्छे यस्ता रहेछन् उस्तो रहेछन्, तर यसमा चाहिँ अब गल्ती चाहिँ कसको हो त? नेताहरूको गल्ती त पक्कै पनि होइन होला, इन्डिभिजुअलकै गल्ती होला या कि
स्योरली म नेताहरूको गल्ती चाहिँ म कहिले पनि भन्दिनँ सर। यदि सर म के भन्छु भने यो व्यक्तिगत हो के, खास आफूमै छ कि जे गर्नु छ आफूले गर्ने हो र आफूमा नै छ क्या सबै कुरा।
अनि यो अनि हाम्रो एजुकेसनको गल्ती हो कि के हो त यो त? हजुरहरूको उयसमा चाहिँ के लाग्छ त?
यो गल्ती भनेको व्यक्तिगत मान्छेको गल्ती हो के, जसले इम्प्रुभमेन्ट गरेर आफूमा म छ भनेर एउटा will power नभएपछि जिन्दगीमा कहीँ गएर पनि कुनै पनि काम गर्न सक्दैन सर।
हो
जस्तो कि
यस्तो हो सर, अहिलेकै
सर, त्यो त
हाम्रो सेयर मार्केटमा पनि त्यस्तै छ, will power भएन भने केही पनि गर्न सक्दैन सर।
कुरामा मैले एउटा कुरा जोड्छु होइन, उदाहरणको लागि एउटा कुरा जोड्छु, उदाहरणको लागि एउटा कुरा जोड्छु होइन, दुःख नमान्नु होला।
हजुर हजुर।
जस्तो 5-6 पढेको 8-10 पढेको मान्छे भनेको अहिले नेपालमा नर्मल्ली सबै मान्छे छन् हेर्नु, त्यो भने सर्टिफिकेट देखाउनलाई मात्र हो, उनीमा सिप छैन। नेपालको राजधानी कहाँ हो भने आउँदैन कि उनीहरूलाई।
सर नेपालीहरू यस्तो रिच छ कि मलाई चाहिँ एउटा सबभन्दा खतरा लाग्ने कुरा चाहिँ के छ भने नेपालीहरू यस्तो रिच, उनीहरूको मनमा यति रिचनेस छ कि जस्तो कि इन्डियाको मान्छे बरु यहाँ आएर भिख माग्ने मान्छेहरू कति छन् होइन सर, तर यहाँ म जहिले पनि
कम्प्युटर सिक्या हो भन्छ, बेसिक कोर्स डिप्लोमा गरे हो भन्छन् होइन। ए सर त्यो कुरा छोड्नु न, यहाँको कबाडी इन्डियन कबाडी आउँछ मेरो उहाँ आउँछ, तपाईँको दिनमा 3 चोटि आयो भने 4 चोटि नमस्ते सर भन्छ।
हो भने सर हेर्नु न, त्यस्तो हाम्रो नेपालीको वातावरण नै छैन कि त्यस्तो खालको उनीहरूले गर्ने खालको। उनीहरू रिच छ कि उनीहरू भए पनि लोन लिएर भए पनि उनीहरूले काम गर्छ, तर उनीहरू डाउनफल हुने कुरा चाहिँ कहिले पनि छैन कि।
हजुर
त्यस्तो रिच कन्ट्री हो कि हाम्रो खास चाहिँ।
म हजुरलाई एउटा कुरा भन्छु, 2081 साल 3 महिना 21 गते या 18 गतेको यहाँ महेन्द्रनगरमा बाढी आएको थियो होइन सर। त्यसको मलाई एकजना मान्छे 82 वर्षको उमेरको मान्छे हुनुहुन्थ्यो, उहाँलाई म उद्धार गर्न रातिको 2 बजे गएको थिएँ क्या। त्योबाट मलाई जिन्दगीमा ठुलो पाठ पनि सिकेको थिएँ मैले। के सिकेँ भन्दाखेरि तपाईँको मान्छेले गर्यो भनेपछि जिन्दगीमा समयमा गरे भएपछि यस्तो हुन्थेन भन्ने चाहिँ मैले सोचेँ कि त्यो दिन। अब रातिको 2 बजिया छ, त्यो मान्छेलाई म उद्धार गर्न गइरहेको छु होइन, बाढीले तपाईँको छातीसम्म पानी आइरहेको थियो क्या, तर उसको मनमा अझै पनि म धनी हो भन्ने थियो क्या।
हजुर हजुर।
म गाडी लिएर गइरहेको छु, उद्धार गरिरहेको छु, बोट चलिरहेछ होइन, तैपनि उनीहरूलाई यो छैन कि म कमजोर मान्छे हो भन्ने छैन कि नेपालीलाई।
हजुर हजुर। यो खास चाहिँ सोसल मिडिया भनेको चिज पनि धेरै नै ड्रास्टिक कुरा रहेछ, मैले चाहिँ बुझेछु। किनकि यसले राम्रो पनि गरिरहेछ हाम्रो कन्ट्रीको लागि, नराम्रो पनि गरिरहेको छ। हामी खासै खासै त्यस्तो खालको स्टेबलवाला कन्ट्री पनि अब जस्तो कि भनौँ न, अब कम्पेरिजन गर्दाखेरि अरूको कन्ट्री अनुसारले हामी कम्पेरिजन गरेर नै काम गर्ने भइरहेछन् कि।
60% नराम्रो भइरहेछ जस्तो लाग्छ मेरो सोचाइ अनुसार चाहिँ 40% चाहिँ अलि आफ्नो फाइदा लिइरहेछन् सर सबैले।
पोजिटिभनेस भनेको चिज चाहिँ धेरै एकजना मान्छे मेरो एकजना कस्टमर हुनुहुन्छ है, मलाई नेपालमा म बस्दाखेरि यति वर्ष भइसक्यो काम गरेको, एकजना मान्छे मात्र हुनुहुन्छ कि त्यो दाई एकजना हुनुहुन्छ, उहाँले मात्र नेपालको बारेमा पोजिटिभ मात्र कुरा गर्नुहुन्छ कि जहिले पनि जे कुरा गर्दाखेरि पनि नेगेटिभलाई पनि उहाँले पोजिटिभ रूपमा गर्नुहुन्छ कि जस्तो कि पिच भइरहेछ, यो भइरहेछ, डेभलपमेन्ट भइरहेछ, बिस्तारै बिस्तारै हुन्छ, हामीले एग्री गर्न मात्र नसकिरहेको रहेछ कि। तर जे कुरामा पनि हामीलाई चाहिँ कस्तो लाग्छ भने जे कुरा पनि फास्ट फरवर्ड होस्, जे कुरा पनि चाँडै होस्, एज if हाम्रो सेयर मार्केटमा पनि त्यस्तै छ, जे कुरा पनि चाँडै अर्निङ होस्, चाँडै फरवर्ड पैसा चाँडै कमाउन सकोस्, बिस्तारै गरौँ, स्लोली एन्ड स्टडीली गर्दाखेरि धेरै राम्रो बेटर हुन्छ क्या।
सर चाहिँ म एउटा कुरा जोडेँ है, हजुरले दुईवटा कुरा भन्नुभयो, डेभलपमेन्ट र सेयरको कुरा दुइटै भन्नुभयो होइन।
हजुर हजुर।
डेभलपमेन्टमा यस्तो भइरहेछ कि अहिले नेपालमा भइरहेको डेभलपमेन्ट हामीलाई चित्त नबुझे हो कि त्यो गर्न धेरै सकिन्थ्यो, नगरे मात्रै हो नेताहरूले। सेयरको कुरा गर्नुभयो, सेयरमा चाहिँ धैर्य धारण भन्ने यहाँ केटाहरूमा कसैमा पनि छैन क्या। अलि एक वर्ष दुई वर्षको लागि वेट गरौँ न सर, 2 रुपियाँ लगानी गर्नु भएको छ भने 4 रुपियाँ हुन त time लाग्ला नि, टाइम लाग्छ नि।
Patience level, patience sir, patience level सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट भनेको पेसेन्स लेभल हो कि जुनै कुरामा पनि धैर्यता भन्ने चिज भएन भने जिन्दगीमा कहिले पनि कोही मान्छे पनि राम्रो ठाउँमा पुग्नु हुन्न।
म मार्केटमा अहिले लसमा छु, धेरै पनि छैन, 1-1.5 लाख लसमा छु, 20-25 लाख मेरो लगानी छ होइन, 1-1.5 लाख लसमा छु होला।
मेन कुरा चाहिँ पेसेन्स लेभल चाहिन्छ कि।
तर त्यो कुरामा मलाई विश्वास छ क्या, म 2-3 दिनमा नै प्रफिटमा आउँछु भन्ने मलाई विश्वास छ क्या।
हो, यो स्पिरिट चाहिँ राखेर हिँड्नुपर्छ है हामी देव परिवारहरू
तर म लसमा गयो भने म 4 वर्ष अगाडि एसडिएल 4000मा किने हो होइन, आजको दिनमा त्यो 1200-1300 छ होला।
होइन एडजी?
एसडिएल मैले 4000मा किने हो, म अहिलेसम्म बेचेको छैन, जहिले प्रफिट हुन्छ त्यही दिन बेच्ने हो।
सर मलाई त सेयर मार्केट भनेको अस्ति शशाङ्क सरलाई पनि भनेको थिएँ, यो चाहिँ सेयर मार्केट भनेको चाहिँ ठ्याक्क हामी ट्रेकिङ गएको लाइफ छ नि, कहिले हिमाल चढ्दाखेरि माथि चढ्नुपर्छ, भोलि फर्केर फेरि तल नै आउनुपर्छ।
हजुर हो, त्यो रियल हो।
अप एन्ड डाउन एक्ज्याक्टली हुन्छ लाइफमा, जस्तै कि हजुरको लाइफमा पनि हुन्छ, मेरो लाइफमा पनि हुन्छ।
हो
म चाहिँ कहिलेकाहीँ ट्रेकिङ अलिकति ट्रेकर लभर हो होइन म चाहिँ, अनि त्यो अनुसारले चाहिँ कहिलेकाहीँ अप एन्ड डाउन त जहिले पनि हुन्छ नि त, तर डेस्टिनेसन पुगेर हामी खुसी भएर चाहिँ आउँछौँ कि जसरी भए पनि।
हो हो, माथि जाने बेला आत्तिने, धेरै भइहाल्यो जस्तो सोच्ने, तल आउँदाखेरि रुँदै बस्ने, त्यस्तो गर्नुहुन्न। आफ्नो टार्गेट जे हो त्यो चाहिँ सोचेर बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। फेरि
त्यो पनि हो। हुन त फेरि अब तपाईँको सधैँ टार्गेट चाहिँ त्यही बाटोबाट मात्रै पुगिन्छ भन्ने छैन, त्यही भएर कहिलेकाहीँ when to stop भनेर बाटो चेन्ज गर्न पनि जान्न सक्नु पर्यो।
सर बरु वेट गर्ने हो, वेट गर्ने हो। मैले केकेएससी तपाईँको 160मा किनेर 280मा नबेचे मान्छे हो। म डबल जहिले हुन्छ उहिले बेच्ने हो भनेर मैले 3 वर्ष वेट गरेँ हो, मैले डबल खाएर पनि बेचेँ। त्यसपछि अहिले मैले एसडिएल तपाईँको 4 वर्षदेखि होल्ड गरिरहेको छु, मलाई केही टेन्सन छैन, जुन दिन प्रफिट हुन्छ त्यो दिन बेच्ने हो।
अब हजुरले 4000मा किन्नुभएको एसडिएल 8000 डबल बनाएर उ गर्दा अझै केही वर्ष लाग्ला नि त। अब त्यत्तिको वेट गर्न सक्ने क्यापासिटी सबैमा नहुन पनि सक्छ होइन?
सर यस्तो कुरा हो, त्यसमा चाहिँ होल्ड गरेर बस्ने नि सर। आजको भोलि पैसा डबल हुन्छ र बिजनेस तपाईँले रन गर्दै गर्नुभयो भनेपछि एउटा बिजनेस खोलेर हेर्नु न सर, भोलिपल्टदेखि प्रफिट हुन्न क्या। तपाईँले 2 वर्ष 3 वर्ष मार्केटमा चिनिन लाग्छ सर। म तपाईँको लोयर लेभलबाट बिजनेस खोल्दै गर्दाखेरि कुटाइ खाएर म हिँड्ने मान्छे हो।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। त्यो डाउनफल बिजनेसमा पनि त्यस्तै छ।
होइन, त्यही त तपाईँकै कुरासँग मैले तपाईँलाई नै जोडेको कि अघि हजुरले म 1-1.5 लाख रुपियाँ लसमा छु तर 2-3 दिनमा मेरो प्रफिट भइहाल्छ भन्नुभएको थियो। 1-1.5 लाख रुपियाँ 2-3 दिनमा प्रफिट, हजुरलाई 2-3 दिनमा 1-1.5 लाख रुपियाँ प्रफिट पनि अब चाहिएको जस्तो देखियो होइन? अब त हो होइन त, मलाई थाहा छैन, त्यही भएर मैले भनेको।
होइन होइन, मलाई चाहियो होइन सर, त्यो म रिकभर हुन्छु मात्रै सोचे हो।
यो धैर्यता भन्ने चिज चाहिँ पेसेन्स लेभल नभएको मान्छेले चाहिँ डामाडोल गरेर हो सर मार्केट चाहिँ। मैले ओभरअली मार्केट बुझ्दाखेरि चाहिँ धैर्यता नभएको मान्छेले सबै डामाडोल गर्ने भनेको नि उनीहरूले नै हो।
हो, तिनीहरूले गरे हो सर, अहिले चाहिँ रियल कुरा हो त्यो।
धैर्यता भन्ने चिज चाहिँ जुनै पनि, जस्तो कि एज if
दिपेन्द्र दाई नमस्ते,
भाइ जय नेपाल, जय सियाराम।
हाम्रो लाइफमा पनि त धैर्यता चाहिन्छ त।
जय सियाराम दाई।
जय सियाराम दाइ, जय।
नमस्कार दाजु, नमस्कार।
म अघिदेखि दिपेन्द्र दाईको वेटमा थिएँ, भर्खरै आउनुभयो दिपेन्द्र दाई, धेरै खुसी लाग्यो।
के छ? हजुर, धन्यवाद हजुर।
म 6 महिनादेखि हजुरको वेटमा यसो जोइन हुनु पाउँछु कि भनेर बसिरहेको थिएँ।
सम्पत्ति जय सियाराम।
लगभग 1 वर्षदेखि हजुरको भिडियो हेर्दै आइरहेको छु दाइ।
धन्यवाद हजुर।
28 पॉइंट ले भाई बाट भूपेंद्र।
अरू के छ सबैको हालखबर?
सब ठिक छ दाइ, वेट गर्नुपर्छ, पैसा एक दिन न एक दिन हुन्छ भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु।
सही कुरा हो।
यहाँ से ला
सबैलाई एउटा कुरा म के भन्न चाहन्छु भने वेटिङ गेम हो, तर मार्केट चाहिँ एकदमै राम्रो देखिएको छ। आउने दिनहरू मार्केटको लागि एकदमै राम्रो छ होइन? र त्यस्तो धेरै चिन्ता लिनु पर्दैन, मात्र आफ्नो होल्डिङ गेम खेल्दै गर्नु होला, आउने दिनहरू राम्रो हुन्छ हजुर साथीहरू।
10 का माल वो माल खुला ही नहीं था, पता नहीं इसका कोई वैल्यू नहीं।
दाइ मैले एउटा कुरा चाहिँ आज जोडिहालेँ, हजुरको भिडियोहरू म धेरै हेर्छु होइन।
हजुर
यहाँ होल्डिङ गर्न चाहिँ तपाईँको 5 रुपियाँ 10 रुपियाँ बढ्यो कि बेचिहाल्नु पर्ने, 10 रुपियाँ माइनस भयो कि गाली गरिहाल्नु पर्ने, यो चाहिँ एकदमै नराम्रो लाग्छ कि मलाई चाहिँ।
सही कुरा हो दिपुजी।
यो चाहिँ यस्तो हो, तपाईँको यस्तो हुन्छ, 1-2 वर्ष 2-4 महिना भने केही पनि होइन कि त, आफ्नो लगानी गरिसकेपछि 2-3 वर्ष त नयाँ बिजनेस खोले पनि आफ्नो त्यो प्रफिट नभइकन पनि चलाउनु पर्ने हुन्छ क्या।
सरहरूलाई एउटा कुरा भन्छु है त म। दिपेन्द्र
त्यस्तो 2-3 महिना नराख्न सक्ने मान्छेले किन किन्नु पर्यो क्या?
हो
सर मलाई एउटा कुरा भन्न मन लाग्यो।
मैले हिजोको दिनमा 1100 हुँदै गर्दाखेरि पनि सिन्धु किनेको छु दाइ, 700 हुँदै गर्दाखेरि किन्न सकेको थिएन, मसँग फन्ड थिएन, 844 समथिङमा किनेको छु होला होइन। एभरेजिङ गर्दै जानुपर्छ, सर्ट टर्मको लागि सोच्ने होइन, लङ टर्मको लागि अलिक सोचेर गयो भने राम्रो हुन्छ जस्तो लाग्छ दाइ मलाई चाहिँ।
सही कुरा, एकदम पर्फेक्टली सेड।
अनि यो नपढे लेखी अनि केही नजानिकन पी रेसियो के हो, इपिएस के हो, राइट सेयर के हो, यो नजानिकन चाहिँ बरु मार्केटमा लगानी नगर्नुहोस् भन्छु दाइ म पनि, हजुर जस्तै मान्छे हो फेरि।
सही कुरा।
हो, हजुरलाई धेरै क्वेसन आउँछ कि यो राइट सेयर आउँछ कि आउँदैन, नेपाल राष्ट्र ब्याङ्कले क्यान्सल गर्न सक्छ। अस्ति मात्रै एउटा क्वेसन सुनेको थियो हजुरको, नेपाल राष्ट्र ब्याङ्कले 1:4 को राइट सेयर दिन पाउँदैन भनेर भनेको थियो कि त्यो भिडियोमा मैले 3 चोटि अथवा 4 चोटि हेरेको थिएँ त्यो चाहिँ। अनि मैले पढाए पनि थिएँ कि त यो दिन मिल्छ कि मिल्दैन, नेपाल राष्ट्र ब्याङ्कको नीति के छ, फोर्सली गरिरहेको हो कि त्यत्तिकै दाइले भने हो, त्यो पनि मैले पढेँ कि 2-3 घन्टा लगाएर नै पढेँ त्यो कुराहरू पनि मैले। त्यो चाहिँ सबै हुँदो रहेछ क्या पछि आउँदै गर्दाखेरि दाइ।
त्यही त हो, पक्कै पनि
मलाई चाहिँ मार्केटमा सर, मलाई चाहिँ मार्केटमा चाहिँ धैर्यता नहुने मान्छे चाहिँ कुनै पनि यो मार्केटमा बसेर काम छैन जस्तो लाग्छ। धैर्यता भन्ने चिज चाहिँ पेसेन्स लेभल।
एक्जिट हुनुहोस्, एक्जिट हुनुहोस्, बरु सिन्धु बेचिदिनुहोस्, मसँग धेरै त फन्ड छैन, त्यो बरु म उठाइदिन्छु, एक्जिट हुनुहोस्। नपढे लेखेको मान्छेहरू एक्जिट हुनुहोस्, पी रेसियो के हो थाहा छैन, राइट सेयर भने के हो थाहा छैन, जानुहोस्। दाइले भन्नुहुन्छ नि जहिले बेच्नुहोस् म किनिदिन्छु, त्यस्तै म पनि भन्छु कि दाइ एक्जिट हुनुहोस्, बरु 5 रुपियाँ कम होला, एक्जिट हुनुहोस्।
सही कुरा हो। अर्को कुरा आज भुवनीको लागि मैले भिडियो बनाएको छु, हेर्नुभयो होला सबै साथीहरूले मन पराउनु भयो होला,
मैले त अघि हेरिसकेँ दाइ।
हेरिसक्नु भयो?
दाइ मेरो कमेन्ट पनि छ हेर्नुहोस्।
भोले त्यो भोले भोले भने पनि धेरै राम्रो लाग्छ मलाई।
मेरो भुवनी मेरो नाजायज छोराको लागि त म जहिले पनि कन्सर्न हुन्छु नि होइन? कहाँबाट
दिनमा हजुरको 3-4 वटा भिडियो प्रत्येक दिन हेर्छु दाइ म।
मैले त आज भुवनीको लागि फेसबुकमा पनि हालिदिएँ।
ए एकदमै राम्रो गर्नुभयो दाइ।
खानदान को नंगा करके भी चौराहे पे नचवा दिया हूँ मैंने।
साथीहरूले हेर्नुभयो कि भएन?
कुछ लोग साले न जाने
मैले हेरिसकेँ दाइ, अघि नै हेरिसकेँ
छैन दाइ, अब हेर्नु।
हसैन के पूरे खानदान को नंगा करके भी चौराहे पे नचवा दिया हूँ मैंने।
पर्फेक्टली सेड दाइ, पर्फेक्टली सेड।
मैले पाएँ, राम्रो लाग्यो, बनाएर हालिहालेँ मैले त।
मजाले झापड पाइहाल्यो नि त्यसले फेरि।
दाइ। अब काठमाडौँ आउने सोचिरहेको छु, काठमाडौँ आएपछि भेट्न मिल्छ कि नै हजुरलाई?
ल के मिल्छ हजुर, त्यस्तो ठुलो कुरा होइन। अर्को कुरा भोलि भोटेकोशी जाँदैछु ससाङ बाबु, म भोलि बिहान फोन गर्छु है।
भोलि नै जाने दाइ?
भोलि नै जाने,
ओके दाइ, हस्।
क्यासिनो उता रेडी भइसक्यो, हेर्न जानुपर्ने छ है।
ए हस् दाइ, हस्। बिहान कतिखेर निस्किने दाइ?
11-12 बजीभन्दा पहिला त गइन्न।
ए ओके ओके, हस्, म हजुरलाई कल गर्छु दाइ, अलि छिटै निस्किन्छु म।
क्या?
म अब बाहिर छु, त्यही पनि अब चलाएर साथीहरूलाई यो गरिदिएको थियो होइन,
क्या है? मरी मरी है।
हजुर दाइ।
त्यसैले अब म जान्छु होइन। आज ढिला पनि भइसक्यो, 11 बजिसक्यो। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम है।
जय सियाराम दाइ, जय सियाराम।
ओ तेरी के।